नमस्कार अनि स्वागत छ तपाईलाई आजको यो मेरो भिडियोमा। आज म तपाईलाई नेपालमा रहेका विभिन्न इन्टरनेट सेवा प्रदायकहरूले दिएको इन्टरनेट तथा तिनको शुल्कका बारेमा चर्चा गर्न गइरहेको छु। नेपालमा लामो समयदेखि एउटा आशा रहेको नेपाल टेलिकमको FTTH सुरु भइसकेपछि इन्टरनेटमा व्यापक सुधार हुन्छ भन्ने जुन नेपाली जनताहरूले आशा राखेका थिए, त्यो आशा करिब करिब तुइएको जस्तो भएको छ। नेपालमा निजी इन्टरनेट सेवा प्रदायकहरूको इन्टरनेटको शुल्कभन्दा पनि केही हदसम्म चर्को शुल्क अहिले नेपाल टेलिकमले सुरु गरेको FTTH सेवा तपाईले देख्न सक्नुहुन्छ। नेपाल टेलिकमले FTTH मा तीन प्रकारको सेवालाई सुरु गरेको छ आजका दिनबाट भनेदेखि एउटा नेपाल टेलिकमको इन्टरनेट, इन्टरनेटको साथमा टेलिफोन र टेलिफोनको साथमा टिभी फ्री प्याकेज छ भने अर्को इन्टरनेटको साथमा टेलिफोन र अर्को इन्टरनेट मात्र गरेर तीन तरिकाको इन्टरनेट प्याकेज ल्याएको छ। यसमा टिभीमा पनि प्रिमियम र बेसिक भनेर दुई तरिकाको चाहिँ नेपाल टेलिकमले चाहिँ अफर ल्याएको छ। तपाईले नेपाल टेलिकमको इन्टरनेटको साथमा साधारण टिभी मात्रै जडान गर्न चाहनुहुन्छ भनेदेखि तपाईले त्यसको लागि 15 एमबिपिएसको है, यसमा चाहिँ 15 एमबिपिएसको प्लानमा चाहिँ तपाईले चाहिँ 13,200 रुपियाँमा चाहिँ यो तपाईले जडान गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले नेपाल टेलिकमको एकैछिन। नेपाल टेलिकमको अर्को के छ त भन्दाखेरि नेपाल टेलिकमको प्रिमियम जुन इन्टरनेटको साथमा टिभीको एउटा प्याकेज जुन छ 15 एमबिपिएसको लागि तपाईले तिर्नुपर्छ वार्षिक 15,000 रुपियाँ, 30 एमबिपिएसको लागि तपाईले वार्षिक 18,000 तिर्नुपर्छ भने 40 एमबिपिएसको लागि तपाईले चाहिँ 19,700 पाउनुहुन्छ। यसमा तपाईले पाउनुहुन्छ टिभी, इन्टरनेट र टेलिफोन तपाईले चाहिँ फ्रीमा पाउनुहुन्छ है। त्यस्तै गरी एडिसनल टिभी तपाईले थप अर्को टिभी जडान गर्नुभयो भनेदेखि बेसिक टिभी प्याकेजको लागि 2,700 रुपियाँ तपाईले तिर्नुपर्छ भने प्रिमियम प्याकेजको लागि चाहिँ 4,881 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी नेपाल टेलिकमको विथआउट नेट टिभी भनेको यो इन्टरनेट र टेलिफोन मात्रै सेवा दिएको छ। 15 एमबिपिएसको लागि तपाईले 10,500 तिर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले बेसिकको लागि कति तिर्नुभएको थियो भन्दाखेरि 15,000 रुपियाँ त चाहिँ तपाईले के थियो त भन्दाखेरि प्रिमियम प्याकेजको लागि 15,000 र बेसिकको लागि तपाईले 13,200 तिर्नुभएको थियो भन्दाखेरि यदि तपाईले टिभी लिँदिन भन्नुहुन्छ भनेदेखि इन्टरनेटमा मात्र तपाईले 15,000मा लिन पाउनुभयो है। त्यस्तै गरी यहाँनिर आएर 15 एमबिपिएसको चाहिँ टेलिफोन मात्र लिँदाखेरि चाहिँ तपाईले 10,500मा पाउनुभयो। त्यस्तै गरी 25 एमबिपिएसको 15,500 र 60 एमबिपिएसको तपाईले पाउनुभयो 20,500 है। त्यस्तै गरी अब यहाँनिर अर्को प्याकेज आएको छ तपाईको इन्टरनेट मात्र आउने 10 एमबिपिएसको लागि 10,000 भयो भने 20 एमबिपिएसको लागि 12,000 भयो। त्यस्तै 50 एमबिपिएसको लागि 19,000मा तपाईले चाहिँ यो प्याकेज पाउन सक्नुहुन्छ। यहाँनिर अब म तपाईलाई कम्पेयर गर्न गइरहेको छु नेपाल टेलिकमले दिएको टिभी प्याकेज मात्र है, टिभी प्याकेजसँग, किनकि नेपालको कुनै पनि इन्टरनेट सेवा प्रदायकहरूले टेलिफोन सेवा दिएका छैनन्। त्यसैले यहाँनिर तपाईले देख्नुहुन्छ जस्तै भाइनेट कम्युनिकेसनको 30 एमबिपिएसको इन्टरनेट प्लान तपाईले एउटा टिभी सहित तपाईले पाउनुहुन्छ 15,500 रुपियाँ, सरी 15,000 मात्र पर्छ भनेदेखि रिन्यू गर्नुभयो भनेदेखि तपाईको 14,400 पर्छ। यसमा 13% भ्याट जोड्दाखेरि जोड्नुपर्छ। त्यस्तै गरी 40 एमबिपिएसको लागि तपाईले 40 एमबिपिएसको लागि एक वर्षको तपाईले 17,400 तिर्नुपर्छ भनेदेखि 60 एमबिपिएसको लागि तपाईले 21,600 तिर्नुपर्छ। अब यहीँनिर तपाईले हेर्नुहोस्, यहाँनिर अब तपाईले देख्नुहुन्छ नेपाल टेलिकमको जुन टेलिफोन चाहिँ अनिवार्य रूपमा यहाँनिर छ यो प्याकेजको प्रिमियम कम्बो प्याकेजमा चाहिँ FTTH with premium TV प्याकेजमा तपाईले हेर्नुहुन्छ 30 एमबिपिएसको लागि 18,000 तपाईले तिर्नुपर्छ, यही कनेक्सनको लागि भाइनेट कम्युनिकेसनको तपाईँले लिनुभयो भनेदेखि 15,000 मात्र न्यू कनेक्सनको लागि तिर्नुपर्छ भन्दाखेरि करिब कति बढी पर्नु गयो त तपाईँको 3,000 रुपियाँ चाहिँ तपाईँले बढी तिर्नु पर्यो। 40 एमबिपिएसको लागि 19,700 छ भनेदेखि भाइनेट कम्युनिकेसनको यहाँनिर तपाईँलाई कति दिएको छ भन्दाखेरि 40 एमबिपिएसको लागि 17,400। त्यस्तै गरी भाइनेट कम्युनिकेसनको 60 एमबिपिएसको लागि 21,600 छ भनेदेखि यहाँनिर नेपाल टेलिकमको कति छ 60 एमबिपिएसको 24,500। यसले के गर्छ त भन्दाखेरि नेपालमा जति पनि जनता, नेपाली जनताहरूले जुन आशा र अपेक्षा नेपाल टेलिकमसँग राखेका थिए, नेपाल टेलिकमले चाहिँ त्यो तुइएको छ। यसमा के छ त भन्दाखेरि तपाईँले 24 घन्टा नेपाल टेलिकमको 24 घन्टाको कस्टमर सेवा पनि तपाईँले पाउनु हुँदैन। तपाईँको घरमा इन्टरनेट बिग्रिएको तपाईँले खबर गर्नुभयो भनेदेखि सरकारी कर्मचारीहरू कुन समयमा आफ्नो अनुकूल पारेर आउने हुन् त्यो उनीहरूलाई मात्र थाहा हुन्छ। यसको कुनै पनि कस्टमर सर्भिस अहिले छैन। अब यहाँनिर त्यस्तै अब वर्ल्डलिङ्क कम्युनिकेसनको तपाईँले हेर्नुहुन्छ भनेदेखि अहिले के दिइरहेको छ, वर्ल्डलिङ्क कम्युनिकेसनको यहाँनिर यही प्याकेजमा हेर्नुहुन्छ भने करिब करिब भाइनेट कम्युनिकेसनको बराबरै रहन गएको छ। 30 एमबिपिएसको लागि 15,000, 40 एमबिपिएसको 17,500 र 60 एमबिपिएसको चाहिँ 22,000। यसमा तपाईँले पाउनुहुन्छ प्रिमियम टिभी प्याकेजहरू। अब यही वर्ल्डलिङ्कसँग कम्पेयर गर्दाखेरि पनि यहाँनिर तपाईँले कम्पेयर गर्नुभयो भने नेपाल टेलिकमको के छ त भन्दाखेरि यहाँनिर वर्ल्डलिङ्क कम्युनिकेसनको भन्दाखेरि पनि नेपाल टेलिकमको चाहिँ एफटिटिएच सेवा एकदमै महँगो छ। 30 एमबिपिएसको लागि 18,000 यो वर्ल्डलिङ्क कम्युनिकेसनको भन्दा पनि महँगो छ। त्यस्तै गरी सुबिसुको भन्दाखेरि पनि यहाँनिर तपाईँले सुबिसुको अफरमा भन्दाखेरि पनि तपाईँले सुबिसुको पनि तपाईँले 30 एमबिपिएसको लागि हेर्नुहोस्, 30 एमबिपिएसको लागि 14,500 रुपियाँ लिएको छ सुबिसुले एक वर्षको लागि प्रिमियम च्यानलका साथमा। 40 एमबिपिएसको लागि 17,000 लिएको छ भने 60 एमबिपिएसको लागि 21,500 लिएको छ। अर्थात् नेपालमा जति पनि इन्टरनेट सेवा प्रदायकहरू छन् त्यो इन्टरनेट सेवा प्रदायकहरूको शुल्क भन्दा 2-3 हजार रुपियाँ बढी तपाईँले चाहिँ नेपाल टेलिकमको एफटिटिएच सेवाको इन्टरनेट जडान गर्नको लागि तपाईँलाई आर्थिक भार पर्नेछ। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि एउटा अब इन्स्टलेसन गर्दाखेरि के रहेछ त भन्दा नेपाल टेलिकमको एफटिटिएच सेवा तपाईँले इन्स्टल गर्दाखेरि एकचोटि इन्स्टलेसन चार्ज चाहिँ तपाईँले के छ भने 1165 रुपियाँ तिर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै एफटिटी राउटर इन्स्टलेसनको लागि 1830 र कस्टमर यदि कस्टमरले चाहिँ के छ त भन्दाखेरि टेलिफोन चाहिँ को इन्स्टल चार्ज भनेको चाहिँ 500 मात्र रहेछ। एफटिएच राउटर चार्जेस 2825 रुपियाँ भ्याटसहित जोडिएको छ। सेटअप बक्सको तपाईँले 3955 भ्याटसहित दिनुपर्ने हुन्छ भने ड्रप वायर चार्ज पनि यो तपाईँले चाहिँ एकदमै खासै महँगो होइन, अन्य सेवा प्रदायकहरूको भन्दा ड्रप वायरमा चाहिँ तपाईँले कम पाउनुहुन्छ। यो नयाँ यो आज 1 तारिकभन्दा अगाडिसम्म नेपाल टेलिकमको इन्स्टलेसन गर्दाखेरि चाहिँ एक वर्षको एकमुष्ट शुल्क बुझाउँदाखेरि कुनै पनि शुल्क लाग्दैन थियो भने अब भने चाहिँ राउटरको लागि इन्स्टलेसन चार्जको एफटिटिएच राउटर चार्ज गर्न 1165 रुपियाँ, त्यस्तै गरी तपाईँले के छ त भन्दाखेरि टेलिफोनसहित जोड्नुहुन्छ भनेदेखि 1830 रुपियाँ जोड्नुपर्ने रहेछ। एफटी भने राउटरको तपाईँलाई चाहिँ अहिले 2825 रुपियाँ छुट्टै लागेको छ।
भने एक वर्षको तपाईँले चाहिँ यहाँनिर राउटर शुल्क बुझाउनु भयो भनेदेखि यो राउटर चाहिँ तपाईँले फ्री पाउनुहुन्छ है, यसको कुनै शुल्क तिर्नु पर्दैन। अर्थात् 1830 रुपियाँ तपाईँले तिर्नुभयो भनेदेखि तपाईँको घरमा टेलिफोन र राउटर आउँछ। त्यस्तै गरी सेटअप बक्सको लागि चाहिँ तपाईँले 2825 रुपियाँ एक वर्षको शुल्क बुझाउनु भयो भने तिर्नुभयो भने, एक वर्षको शुल्क नबुझाउँदाखेरि तपाईँले करिब 4000 रुपियाँ बुझाउनु पर्ने रहेछ। यसले के गरेको छ भन्दाखेरि नेपाली जनताहरूमा जुन एउटा आशा निकालेको थियो, नेपाल टेलिकमको FTTH सेवा सुरु भइसकेपछि निजी क्षेत्र सेवा प्रदायकहरूले जुन सिन्डिकेट जस्तो कायम गरेर जुन इन्टरनेटमा एकाधिकार राखिएका छन्, यो एकाधिकार चाहिँ तोडिन्छ भनेर जुन एउटा आम जनताको सोच थियो, त्यो सोचमा चाहिँ नेपाल टेलिकमको यो नयाँ वर्षको प्याकेजबाट मुते बराबर भएको छ। त्यसैले नेपालमा जति पनि सरकारी सेवा र संस्थानहरू छन् ती जनताबाट पैसा उठाउनको लागि मात्र अग्रसर देखिन्छन् भने सेवामा भनेको निजी सेवा प्रदायकहरूको भन्दा एकदमै कम देखिएको छ। तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा प्रष्ट पारिदिनु होला। मेरो भिडियोमा लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।